विवादका बीच एमालेको विधान संशोधन, 19 पदाधिकारी सहित केन्द्रीय कमिटिको निर्वाचन प्रक्रिया भोलिबाट सुरु हुने। गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको आरोपमा कंग्रेस नेता सन्तोष चालिसे विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 3 करोड 68 लाख रुपियाँ भन्दा बढीको बिगो माग। नेपालमा पनि मानसिक स्वास्थ्यको समस्या बढ्दो, समाधान हुन नसके विकराल बन्न सक्ने चिन्ता। अस्ट्रेलियाको सिडनीमा गोलाबारीमा कम्तीमा 12 जनाको मृत्यु, 11 जना घाइते। र एपीएफ साफ क्लब महिला च्याम्पियनसिप फुटबलको फाइनल नजिक पछिल्लो खेलमा पाकिस्तानी क्लब पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
3 महिना अघिको निर्णय उल्ट्याउँदै एमाले फेरि विधान संशोधन गरेको छ। काठमाडौँको भ्रिकुटी मण्डपस्थित महाधिवेशन आयोजना स्थलमा बसेको केन्द्रीय बैठकले 19 पदाधिकारीसहित 301 सदस्यीय कमिटी कायम रहने गरी विधान संशोधनको निर्णय गरेको थियो। सो निर्णयलाई 11औं महाधिवेशनको बन्द सत्रले पारित गरेको नेताहरूले बताएका छन्। अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3, सचिव 9 तथा स्थायी कमिटी 33 सदस्यीय र पोलिट ब्युरो 99 सदस्य रहने गरी विधानमा परिवर्तन गरिएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। एमाले यसअघि व्यवस्था गरिएको वरिष्ठ उपाध्यक्षको पद भने नराख्ने भएको छ। विधानमा गरिएको व्यवस्थाबारे जानकारी दिँदै प्रचार विभाग प्रमुख गौतमले भन्नुभयो,
अहिले विधानमा 10औं महाधिवेशनबाट पारित भएको विधानमा लाई नै त्यसलाई मूलत त्यसलाई आत्मसात गर्दै अगाडि जाने। उपाध्यक्षमा हामीले उपाध्यक्ष मात्रै राखेका छौँ 5वटा, वरिष्ठ उपाध्यक्षको प्रबन्ध गरिएको छैन, प्रथम आदि इत्यादि जे व्यवस्था छ त्यो कायम गरिएको छ। र यति कुरा गरेर अब हामी चाहिँ महाधिवेशन स्थलमा जाने गरी चाहिँ आजको बैठक हामीले समापन गरेका छौँ।
विधान संशोधनप्रति वरिष्ठ उपाध्यक्ष पोखरेल र उहाँ पक्षधर नेताले भने आपत्ति जनाएका छन्। भदौ अन्तिम साता गोदावरीमा भएको विधान सम्मेलनले 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 7 सचिवसहित 15 सदस्य रहेको पदाधिकारीसहित 251 सदस्यीय केन्द्रीय कमिटिको संरचना कायम गरेको थियो। पदाधिकारीमा आउने आकांक्षा बढेपछि एमाले विधान संशोधन गरेको हो। यसैबीच वर्तमान उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र युवराज ज्ञावलीले केन्द्रीय कमिटी बैठकमा बोल्दै महाधिवेशनमा प्रतिस्पर्धा नगर्ने घोषणा गरेको नेता गौतमले जानकारी दिनुभयो।
केन्द्रीय कमिटिका सदस्यहरूलाई आगामी केन्द्रीय कमिटिको निर्वाचन हुँदा या सर्वसम्मति हुँदा कतिपय साथी नयाँ आउने, कतिपयले ऐच्छिक अवकाश गरिरहनु भएको छ। आजको बैठकमा अर्को महत्त्वपूर्ण कुरा, आजको बैठकमा पार्टीका उपाध्यक्ष द्वय युवराज ज्ञावली र अष्टलक्ष्मी शाक्यले चाहिँ आगामी नेतृत्वमा म रहन्न भनेर बैठकमै सार्वजनिक घोषणा गर्नुभएको। त्यसैले मैले कसैसँग मत माग्दिनँ, म बाहिरिन्छु भनेर भन्नुभएको छ।
यसैबीच एमाले 301 सदस्यीय केन्द्रीय कमिटिका लागि समावेशी नीति अँगाल्दै प्रतिनिधित्वका लागि क्लस्टर बनाएको छ। जसअनुसार काठमाडौँ उपत्यका र 7 प्रदेशबाट गरी 72 जना केन्द्रीय सदस्य निर्वाचित हुने भएका छन्। खुल्लाबाट 52 महिलासहित 125 जना निर्वाचित हुने व्यवस्था गरिएको एमाले जनाएको छ। त्यस्तै जनजाति आदिवासीबाट 25, मधेसीबाट 20, प्रवास कमिटीबाट 2, श्रमिकबाट 3, दलितबाट 12, थारू समुदायबाट 8, मुस्लिमबाट 5, अपाङ्गता भएका व्यक्तिबाट 1 तथा पिछडिएको क्षेत्रबाट 2 जना केन्द्रीय सदस्य हुने व्यवस्था गरिएको नेताहरूले बताएका छन्। तीमध्ये प्रदेश, खुल्ला, जनजाति आदिवासी, मधेसी र दलित क्लस्टरबाट कम्तीमा 1 जना 40 वर्ष मुनिका युवाको प्रतिनिधित्व हुने सुनिश्चित गरिएको छ। भोलि बिहान 11 बजेबाट उम्मेदवारीको मनोनयन प्रक्रिया सुरु हुने एमाले जनाएको छ। यसैबीच आजको बन्द सत्रमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफ्नो अवधारणा पत्र प्रस्तुत गर्नुभएको छ। उहाँले पार्टी विधिसम्मत र लोकतान्त्रिक पद्धति अनुसार नचलेको लगायत विषय उठाउनु भएको हो।
नेपाली कांग्रेसका नेता एवं विघटित प्रतिनिधि सभाका सदस्य सन्तोष चालिसे विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। गैरकानुनी रूपमा सम्पत्ति आर्जनको आरोपमा अख्तियारले 3,68,47,000 रुपियाँ बिगो माग गर्दै चालिसे विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। चालिसे विरुद्ध काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको प्रमुख रहँदा गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको र अनुसन्धानका क्रममा सम्पत्तिको स्रोत खुल्न नसकेको पाइएपछि मुद्दा दायर गरिएको आयोगले जनाएको छ। आयोगका सहप्रवक्ता गणेश बहादुर अधिकारीका अनुसार 2074 जेठदेखि 2079 असारसम्म नगरपालिकाको प्रमुख रहेका चालिसे र उनका परिवारका सदस्यले विभिन्न पेसा व्यवसाय मार्फत 4,88,35,000 रुपियाँ आम्दानी गरेको भए पनि सो अवधिमा 8,56,00,000 रुपियाँ विभिन्न क्षेत्रमा लगानी गरेको पाइएको छ। लगानी र आम्दानी बीचमा देखिएको अन्तर बराबरको रकमको स्रोत खुल्न नसकेपछि नेता चालिसेसहित परिवारका अन्य सदस्य विरुद्ध समेत अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
विश्व स्वास्थ्य संगठन WHOका अनुसार संसारका करिब 1 अर्ब मानिसमा कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य सम्बन्धी समस्या रहेको पाइएको छ। तनाव, चिन्ता, डिप्रेसन लगायतका समस्याले मानसिक स्वास्थ्यमा गम्भीर असर पुर्याएको WHOले जनाएको छ। नेपालमा पनि प्रत्येक 10 जना मध्ये एकजनामा मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएको तथ्याङ्कहरूले देखाएका छन्। सामान्य चिन्ताबाट सुरु हुने यो समस्या तत्काल समाधान गर्न नसके विकराल रूप लिने चिकित्सकहरू बताउँछन्।
WHOले मानसिक स्वास्थ्यलाई स्वस्थ जीवनको महत्त्वपूर्ण आयामको रूपमा अर्थ्याएको छ। शारीरिक, मानसिक, सामाजिक तथा आध्यात्मिक रूपमा सन्तुलित अवस्थाले मात्र स्वास्थ्यलाई निर्धारण गर्न सक्ने जनाइएको छ। व्यक्तिको भावना, विचार र व्यवहारमा सन्तुलन र समन्वयको अवस्थालाई मानसिक स्वास्थ्य ठिक भएको मानिन्छ र त्यसमा आउने परिवर्तन निश्चित अवधिसम्म रही व्यक्तिको जिम्मेवारी वा सम्बन्धमा नकारात्मक असर पुगेमा त्यसलाई मानसिक स्वास्थ्य समस्याका रूपमा बुझिन्छ। भावनात्मक र शारीरिक कठिनाई हुने, मन उदास हुने, केही विषयप्रति लगाव नहुने, ध्यान केन्द्रित नहुने, रुचिमा परिवर्तन आउने, निन्द्राको अवस्थामा परिवर्तन आउने, थकाइ महसुस हुने, असामान्य व्यवहार देखाउने, दैनिक क्रियाकलाप गर्न नसक्ने जस्ता लक्षण 2 साताभन्दा बढी अवधिसम्म देखा परेमा त्यसलाई मानसिक स्वास्थ्य समस्याको रूपमा शङ्का गर्न सकिन्छ। तर यो बारेमा अझै पर्याप्त चेतना विस्तार हुन नसकेको मानसिक रोग विशेषज्ञहरूले बताउँदै आएका छन्। WHO नेपालका मानसिक स्वास्थ्य विज्ञ डाक्टर केदार मरहट्टा भन्छन्,
धेरै ग्यापहरू अझै पनि छ। हामीसँग अझै नेसनल लेभलको डेटाहरू छैन। अझै पनि गभर्नेन्सको किसिमले नसर्ने रोग र मानसिक स्वास्थ्यलाई कम्बाइन गर्ने रोगभार हेऱ्यो भने 80-90% रोगभार छ। एउटा शाखाले चाहिँ धान्नुपर्ने अवस्था छ। रिसोर्सेसहरू त्यत्तिकै कमी छ, अझ अहिले त झन् घटेर आएको अवस्था छ। हुन त नीतिगत रूपमा धेरै कार्यक्रमहरू सुरुवाती चरणमा छ, तर सेवा जहाँ जाने बित्तिकै तुरुन्तै सेवा उपलब्ध छ भनेर एस्योर गर्ने अवस्था छैन।
नेपालमा नसर्ने रोगको समस्यामध्ये 18% मानसिक रोगले ओगटेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। अपाङ्गता गराउने प्रमुख 10 कारणमध्ये 4वटा मानसिक स्वास्थ्य समस्या पर्ने गरेको जनाइन्छ। विशेष गरी किशोर किशोरी अवस्थादेखि नै यो समस्या देखिँदै आएको छ। राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षण 2077 अनुसार नेपालमा 13 देखि 17 वर्ष उमेर समूहका 5.2% किशोर किशोरीमा समस्या देखिएको छ, जसमा चिन्ताजन्य, डिप्रेसन र आत्महत्या सम्बन्धी सोच पाइएको छ। यस्तै 18 वर्ष माथिका व्यक्तिमध्ये 10%मा मानसिक स्वास्थ्य सम्बन्धी समस्या देखिएको छ। विश्वमा 20% बालबालिका तथा किशोर किशोरीमा भावनात्मक, व्यवहारिक तथा अन्य खालको मानसिक स्वास्थ्य समस्या भएको विभिन्न अध्ययनले देखाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका पूर्व सचिव एवं मानसिक रोग विशेषज्ञ डाक्टर रोशन पोखरेल भन्छन्,
उपचारका पद्धतिहरू फरक फरक हुन सक्छन्, तर रोगको उपचारमा औषधि सेवन पनि एउटा महत्त्वपूर्ण पार्ट हुन्छ भन्ने कुराको बुझाइ नै अलिकति कमी भएको जस्तो देखिन्छ। तर पहिले भन्दा चाहिँ अहिले हामीले देखेकोमा चाहिँ डिप्रेसन भयो, एन्जाइटी भयो, होइन, बच्चाहरूमा देखिने समस्या भयो, लागु पदार्थ दुर्व्यसनी भए र हाम्रो नेपाली शब्दमा देखिने पागलपनहरू, यी चाहिँ कमन रोगहरू भए तापनि पागलपनहरूमा चाहिँ तुरन्त डाक्टरकोमा जाने, तर डिप्रेसन एन्जाइटी चाहिँ यस्तै हो भनेर त्यति वास्ता नगर्ने कारणले गर्दाखेरि पहिले भन्दा फरक चाहिँ छ, तर स्टिल हामी समाजमै लोवर लेभलमै पुग्न नसकेको अवस्था चाहिँ छ।
कोभिड-19 महामारीपछि मानसिक स्वास्थ्य समस्या बढ्दै गएको पाइएको छ। डर, उदासीनता, साइकोसिस, छारे रोग, मदिरा तथा सुर्तीजन्य पदार्थ सेवनका समस्याहरू, बालबालिकाको विकास, व्यवहार र भावना सम्बन्धी समस्या, विस्मृति तथा अल्जाइमर्स रोगका कारण मानसिक समस्या बढ्दैछन्। यो सँगै आत्महत्या गर्नेको दर समेत बढ्दो क्रममा रहेको नेपाल प्रहरीको तथ्याङ्क छ। गत आर्थिक वर्ष 2081-82मा 6866 जनाले आत्महत्या गरेका छन्। तीमध्ये अधिकांश घटना मानसिक स्वास्थ्य सम्बन्धी समस्याकै कारण भएको पाइएको छ। नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफले भन्छन्,
करिब 38% एबोभ चाहिँ मनोरोगको कारण आत्महत्या गरेको देखिन्छ। त्यसै गरी मानसिक तनाव अर्थात् मनोभाव भन्छ, 27.8% आत्महत्याको कुल सङ्ख्याको 27.8% मनोभाव मानसिक तनावको कारणले देखियो। त्यसपछि अन्य कारणहरू पनि छन्, प्रेमसँग सम्बन्धित कारणहरू 8 पोइन्ट प्लस छ, आर्थिक कारण पनि छ, दीर्घ रोगीको कारणहरू पनि, त्यसै गरी मापसे तथा लागु औषधको कारणले पनि चाहिँ आत्महत्या गरेको देखिन्छ।
मानसिक स्वास्थ्य समस्या हुनुलाई जैविक, मनोवैज्ञानिक र सामाजिक गरी प्रमुख 3 कारण मुख्य मानिएको छ। जैविक अन्तर्गत वंशानुगत, मस्तिष्कमा हुने समस्या, दीर्घकालीन शारीरिक समस्या र औषधि तथा लागु औषधको प्रयोगलाई लिएको छ। मनोवैज्ञानिक कारणमा बाल्यकालमा मानसिक हिंसा, आघात तथा अनुभवहरू सामना गर्ने गलत प्रकारका सिकाइ, त्रुटिपूर्ण व्यक्तित्व विकास र समस्याग्रस्त अन्तर्व्यक्ति सम्बन्ध रहेका छन्। सामाजिक कारणमा भने कठिन पारिवारिक, सामाजिक, आर्थिक, वातावरण र तनावपूर्ण जीवन परिवेशलाई लिइएको छ। पुनः मानसिक रोग विशेषज्ञ डाक्टर पोखरेल भन्छन्,
अहिले पनि मानसिक स्वास्थ्यको बुझाइ सबैमा एकरूपता नभएको कारणले यसमा बजेटै हामीले धेरै हाल्न नसकेको र यो चाहिँ कम्बिनेसनमा अन्य एनजिओ आइएनजिओसँग मिलेरै काम गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि कन्टिन्युटीमा चाहिँ समस्या छ। राज्यले ओनरसिप लिँदै गएर जसरी अन्य सर्व रोगमा चाहिँ हामीले खर्च गरिरहेका छौँ अथवा राज्यले सहुलियत दिइरहेछ, त्यसरी नै मानसिक रोगमा यो नन कम्युनिकेबल डिजिजको रोगमा अबको दिने सहुलियतमा त्यो प्याकेजमा राख्न सक्यौँ भने हामीले हाम्रो उद्देश्य पुरा गर्छौँ।
मानसिक स्वास्थ्य समस्या समाधानका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना लागू गरेको छ। यस अन्तर्गत गत सातादेखि आगामी फागुन तेस्रो सातासम्म 3 महिनासम्मका लागि मानसिक स्वास्थ्य सम्बन्धी सचेतना अभियान सुरु भएको छ। यसबाट सङ्घ, प्रदेश र स्थानीय तह सबैले आफ्नो क्षेत्रबाट मानसिक स्वास्थ्य सम्बन्धी सचेतना वृद्धि गर्न मन्त्रालयले आग्रह समेत गरेको छ। मन्त्रालय अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रकी निर्देशक डाक्टर राधिका थपलिया भन्छन्,
हामी यस्तो समाजको निर्माण गरौँ जहाँ कसैले पनि एक्लोपन महसुस गर्न नपरोस् के छ मेरो लागि कोही एकजना त हुनु पर्यो नि जससँग तपाईँले सेयर गर्न सक्नुहोस्। तपाईँको प्यारेन्ट्स होस्, तपाईँको पार्टनर होस्, तपाईँका छोराछोरी हुन्, कोही हुन्, त्यस्तो मान्छे बनाउनु पर्यो जहाँसँग तपाईँले आफ्नो कुरा चाहिँ निर्धक्क रूपमा सेयर गर्न सकोस्। यो कुरा मैले भन्दाखेरि चाहिँ मलाई डिस्क्रिमिनेट गर्छ, मलाई लाञ्छना लगाउँछ भन्ने खालको त्यो फिलिङ वातावरण भयो समाजमा भने त हामी कोही खुल्दैनौँ। त्यस कारणले जब खुलेर भन्छ, कोभिडको बेला सम्झिनु भने पहिलोचोटि मलाई कोभिड छ भन्न कति डरायो, तर जब अर्को खुल्दै आयो, अर्को खुल्दै आयो, अर्को खुल्दै आयो, त्यसपछि सबैले भन्न थाल्यो नि त। त्यस्तै हो यसमा पनि, त्यसै गरी खुलेर कुरा गरौँ।
पछिल्लो समय समाजमा मानसिक स्वास्थ्यबारे खुलेर संवाद हुँदै आएको पाइन्छ। यो सँगै मानसिक स्वास्थ्य समस्या निको हुने रोग हो भन्ने बारेमा भने अझै पर्याप्त ज्ञान नभएको बताइन्छ। साथै मन्त्रालयले कुनै पनि प्रकारको मानसिक स्वास्थ्य समस्यालाई सम्बोधन गर्न 1166 नम्बरको हटलाइन सेवा समेत सञ्चालन गर्दै आएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
गत असोज 18 गते यता अविरल वर्षा तथा बाढी पहिरोका कारण भएको भौतिक तथा अन्य क्षतिको हालसम्म 1,87,95,000 रुपैयाँ बिमा भुक्तानी भएको छ। बीमा कम्पनीहरूले यही मङ्सिर 17 गतेसम्म 67वटा दाबीमा उल्लेखित रकम बराबरको बीमा भुक्तानी गरेको बीमा प्राधिकरणले जनाएको छ। वर्षा र बाढीले पुर्याएको क्षतिमा 781वटा दाबीमा 4 अर्ब 3 करोड 98 लाख रुपैयाँ बराबरको बीमा दाबी परेको छ। त्यसमध्ये 67वटा दाबीको करिब 1.75 करोड रुपैयाँ मात्र बीमा भुक्तानी भएको हो। प्राधिकरणको तथ्याङ्क अनुसार दाबी परेका मध्ये सामुद्रिक बीमातर्फ 3वटा दाबीमा 9,50,000 रुपैयाँ दाबी परेको छ।
सभामुख देवराज घिमिरेले संसदमाथि अन्तरिम सरकारले अदृश्य बन्देज लगाउन खोजेको आरोप लगाउनु भएको छ। संसद सेवा दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै सभामुख घिमिरेले भन्नुभयो,
27 भदौमा गएर संसदलाई नै विघटन गरिएको छ। यसको सोझो सान्दर्भिकता देखिँदैन र छैन। यो संसदीय व्यवस्थामाथिको प्रहार हो। पछिल्लो समयमा सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको छ। म सभामुखको हैसियतले स्पष्ट शब्दमा भन्न चाहन्छु, संसद सरकारको अधीनमा रहने कुनै एउटा शाखा होइन र हुन सक्दैन।
संसद सचिवालयको बजेट कटौतीको प्रसङ्ग उल्लेख गर्दै सभामुख घिमिरेले संसदको स्वायत्ततामाथि प्रहार गर्न खोजिएको बताउनु भएको हो। उहाँले भन्नुभयो,
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसद आफैमा पूर्ण स्वायत्त निकाय हो। संसदको बजेटमा अर्थ मन्त्रालयले कैँची चलाउनु, कर्मचारीको सेवा सुविधा र दरबन्दीमा प्रशासनिक बाधा पुर्याउनु भनेको अप्रत्यक्ष रूपमा व्यवस्थापिकालाई कार्यकारीले नियन्त्रण गर्ने उल्टो प्रयास हो। संसदको आर्थिक र प्रशासनिक साँचो सरकारको हातमा मात्रै हुने हो भने यो संसदले कसरी सरकारमाथि निष्पक्ष निगरानी र सन्तुलित कामहरू गर्न सक्दछ? यो अहिलेको बहस, छलफल र तुरुन्तै कार्यान्वयनमा सुधार्नुपर्ने विषय हो भन्ने कुरा म राख्न चाहन्छु।
कार्यक्रममा बोल्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आगामी फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभाको निर्वाचनमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
लोकतन्त्रको सुन्दर मुख्य पक्ष भनेको निर्वाचन हो। यसमा जनचासो, जनविश्वास र भरोसा अडिएको हुन्छ। यति बेला जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मुख्य काम भनेको आउँदो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नु हो। यो निर्वाचन प्रतिनिधि सभा विघटन भएपछि कति आवश्यक र महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैले अनुभूत गरेकै छौँ। यो चुनाव समयमै भयरहित वातावरणमा निष्पक्ष र धाँधली रहित गराउन सरकारको जति दायित्व छ, सरकारलाई सहयोग गर्नु त्यति नै दायित्व हाम्रो पनि हो।
निजामती सेवाबाट अलग भई स्वायत्त संसद सेवा गठन भएको स्मरणमा हरेक वर्ष मङ्सिर 28 गते दिवस मनाउने गरिएको हो। विक्रम सम्वत 2058 सालमा निजामती सेवाबाट संसद सेवा गठन भएको थियो।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले महान्यायाधिवक्ता सविता भण्डारी बराललाई साधारण सदस्यबाट निलम्बन गर्ने निर्णय गरेको छ। खेमराज रेग्मी अध्यक्ष हुँदा भण्डारी ट्रान्सपरेन्सी नेपालको कार्यसमिति उपाध्यक्ष समेत हुनुहुन्थ्यो। किशोरीको डिम्ब बेचबिखनको आरोप लागेको निजी company Hope Fertility and Diagnostic प्रणालीमाथि मुद्दा नचलाउने निर्णय गरेपछि बराल विवादमा पर्नु भएको थियो। ट्रान्सपरेन्सीले होपको मुद्दामा विवादास्पद निर्णय गरेको र सर्वोच्च अदालतबाट समेत उहाँ विरुद्धको मुद्दामा कारण देखाउ आदेश जारी गरेको भन्दै निलम्बन गर्ने निर्णय गरेको हो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। लमजुङमा मर्स्याङ्दी बचाउ अभियानले बेसी सहर नगरपालिका 8मा रहेको मर्स्याङ्दी बेसी जलविद्युत आयोजनाको सम्पर्क कार्यालय दिव्य ज्योति हाइड्रो पावर लिमिटेडमा तालाबन्दी गरेको छ। आयोजनाले हालसम्म आवश्यक कानुनी प्रक्रिया पूरा नगरेको, सूचना अधिकार ऐन अनुसार माग गरिएका महत्त्वपूर्ण कागजात उपलब्ध नगराएको तथा वन ऐन बमोजिम वातावरण संरक्षण तथा सार्वजनिक सुनवाई सम्बन्धी प्रावधान पालना नगरेको आरोप अभियानले लगाएको छ। स्थानीय सरकारवाला र प्रत्यक्ष प्रभावित समुदायको सहभागिता बिनै काम अगाडि बढाउन खोजिएको भन्दै विरोध हुँदै आएको हाम्रा सहकर्मीले जनाएका छन्। मर्स्याङ्दी बचाउ अभियानका सचिव सुरेश कुमार प्रधानले तालाबन्दीबारे जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराइसकेको बताउनुभयो। माग सम्बोधन नभएसम्म आन्दोलन जारी रहने चेतावनी समेत अभियानले दिएको छ।
चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 6,68,000 रुपैयाँ बराबरको अचार निर्यात भएको छ। गत आर्थिक वर्ष सोही अवधिमा 8,71,75,000 रुपैयाँ बराबरको अचार निर्यात भएको थियो। भन्सार विभागका अनुसार 1,01,319 किलो अचार नेपालले विभिन्न मुलुकमा निर्यात गरेको हो। दक्षिण Korea, Australia, Canada, America, Italy, Japan, बेलायत, बेल्जियम, डेनमार्क र मलेसियामा नेपाली अचार निर्यात हुँदै आएको छ। सबैभन्दा बढी दक्षिण कोरियामा 1,25,36,000, अस्ट्रेलियामा 1,13,19,000 रुपैयाँको अचार निर्यात भएको छ। सबैभन्दा कम मलेसियामा 3,55,000 रुपैयाँको अचार निर्यात भएको छ।
नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। आज एकै 3 तोलामा 2200 रुपियाँ बढेर सुनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको हो। सुनको मूल्य प्रति तोला 2,58,800 रुपियाँमा पुगेर कारोबार भएको छ। यसअघि 2 महिना अघि सुनको मूल्य 2,58,000मा पुगेर रेकर्ड बनाएको थियो। सुनको मूल्य बढे पनि आज चाँदीको मूल्य भने घटेको छ। चाँदी आज तोलामा 80 रुपियाँले घटेर 3,825 रुपियाँमा कारोबार भएको व्यवसायीहरूले बताएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाको सिडनीमा भएको एक गोलाबारीमा कम्तीमा 12 जनाको मृत्यु भएको छ। सिडनी स्थित बोन्डी समुद्र किनारमा 2 जनाले चलाएको गोली लागेर उनीहरूको मृत्यु भएको हो। न्यू साउथ वेल्स प्रहरीका अनुसार गोली चलाएको आरोपमा 2 जनालाई पक्राउ गरिएको छ भने घटनामा संलग्न भएका अन्यको खोजी कार्य तीव्र पारिएको छ। प्रहरीका अनुसार घटनामा गोली चलाउने एकजनाको समेत मृत्यु भएको छ। सो घटनामा 2 जना प्रहरी अधिकारीसहित अन्य 11 जना घाइते भएका छन्। गोली प्रहारमा संलग्न अर्का एकजनाको अवस्था भने गम्भीर रहेको स्थानीय प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनापछि अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले बोन्डीमा देखिएका दृश्यहरू दुःखद भएको बताएको समाचारमा उल्लेख छ। घटनाबारे थप विवरण प्राप्त नभए पनि अस्ट्रेलियाली यहुदी सङ्घ लगायतको आयोजनामा समुद्र किनारमा भइरहेको एक पर्वलाई लक्षित गरी आक्रमण भएको हुन सक्ने विश्लेषण गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
रुसी सेनाले युक्रेनको दक्षिणी बन्दरगाह सहर ओडेसा र वरपरको क्षेत्रमा बमबारी गरेको छ। राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले युक्रेनमा 450 भन्दा बढी ड्रोन र 30 मिसाइल आक्रमण गरेको बताउनु भएको छ। उहाँले रुसले युक्रेनको ऊर्जा प्रणाली रहेको दक्षिणी ओडेसा क्षेत्रमा आक्रमण गरेको टेलिग्राफ मार्फत जानकारी दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसी आक्रमणपछि युक्रेनका 7 क्षेत्रका लाखौं परिवार बिजुली र खानेपानी आपूर्तिबाट वञ्चित भएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल एपीएफ क्लब साफ महिला क्लब च्याम्पियनसिप फुटबलको फाइनल नजिक पुगेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफले पाकिस्तानको कराँची सिटी फुटबल क्लबलाई 1-0ले पराजित गरेको हो। एपीएफका लागि खेलको 52 मिनटमा रश्मि कुमारी घिसिङले निर्णायक गोल गरिन्। जितसँगै एपीएफ 3 खेलबाट 7 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। एपीएफले अब लिग चरणको अन्तिम खेलमा भारतको इस्ट बङ्गाल एफसीसँग आगामी बुधबार खेल्नेछ। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक आयोजना गरेको च्याम्पियनसिपमा 5 सदस्य राष्ट्रको लिग विजेता टोली सहभागी छन्। सिंगल राउन्ड रोबिनपछि शीर्ष 2मा रहने टोलीले फाइनल खेल खेल्नेछन्।
एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको नवौं संस्करण अर्को महिना आयोजना हुने भएको छ। नेपाल भलिबल संघको आयोजनामा हुने च्याम्पियनसिप पुस 11 देखि 20 गतेसम्म त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर्ड हलमा सञ्चालन हुनेछ। सहभागिताका लागि प्रदेश, जिल्ला र क्लबलाई जानकारी गराइएको संघले जनाएको छ। देशभरका खेलाडीलाई अवसर दिने लक्ष्य अनुसार क्लबहरूलाई सहभागी गराउने संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले बताउनुभयो। प्रतियोगिताबाट शीर्ष 8 पुरुष र शीर्ष 6 महिला टिम 10औं पीएम कप एनबीए महिला तथा पुरुष राष्ट्रिय लिगमा छनौट हुने संघले जनाएको छ। प्रतियोगिताको दुवैतर्फको विजेताले 5 लाख तथा उपविजेताले 2,50,000 रुपियाँ प्राप्त गर्नेछन्। तेस्रो हुने टिमले भने 1,25,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछ।
र संयुक्त अरब इमिरेट्स युएईको दुबईमा सम्पन्न आइबिए मेन्स वर्ल्ड बक्सिङ च्याम्पियनसिपमा काँस्य पदक जितेका नेपाली बक्सर चन्द्रबहादुर थापासहित सहभागी खेलाडी स्वदेश फर्किएका छन्। टोलीलाई युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, राखेपका सदस्य सचिव रामचरित्र मेहता र नेपाल बक्सिङ महासंघका पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरेका थिए। 54 केजी तौल समूहको सेमिफाइनलमा चन्द्रबहादुर काजाकिस्तानका बक्सरसँग 5-0ले पराजित भएका थिए, तर सेमिफाइनल पुगेसँगै उनले काँस्य पदक भने पक्का गरेका थिए। चन्द्र आइबिए वर्ल्ड बक्सिङ च्याम्पियनसिपमा काँस्य जित्ने पहिलो नेपाली बक्सर समेत हुन्। उनले काँस्य पदकको पुरस्कार स्वरूप 75,000 अमेरिकी डलर पुरस्कार प्राप्त गरेका छन्।
अवस्था बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।